चाहिँ ठ्याक्कै अहिले पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा हामी ठ्याक्कै प्रवेश गरेका छौँ। है साथीहरू, है। मा चाहिँ हामी देउमाई टोली पनि यहाँ सहभागी हुन जाँदैछौँ। हाम्रा टोलीहरू छन्। अहिले हामी ठ्याक्कै फिदिम बजार लिम्बुवान गेट त छैन जस्तो छ।
निकै अगाडि छ नि त।
यो अगाडि।
राम्रो भएछ, फुलहरू रोपिरहेको छ।
ठिक छ। फिदिम बजार पहिलाभन्दा चाहिँ धेरै राम्रो रहेछ।
म पनि 2-3 वर्ष अगाडि आएको थिएँ, त्यति साह्रो राम्रो थिएन। अहिले वान वे पनि भइरहेको छ।
वान वे बनाएर चिटिक्क बनाएर छ, बिचमा गार्डन बनाएर निकै राम्रो छ। हामी चाहिँ अहिले
यहीँनिर
लिम्बुवान गेट चाहिँ बनाएको रहेन रहेछ।
भत्काएको रहेछ, बनाएको रहेछ भन्दा पनि।
जस भत्काएर बनाएको रहेन रहेछ।
यहीँ थियो।
यहीँ कता थियो, यतै कता, यहीँ कता थियो। यो साथी हाम्रो यो ग्रुप चाहिँ
लाग्यो अब।
होइन, हाम्रो सेल्फीबाट पो थियो।
होइन, दुइटै छ। स्कर्पियोको पछाडि छौँ हामी चाहिँ भिडियो खिच्न भनेर। ठिक छ, सबै ठिक छ। यो बजारभरिको भिडियो चाहिँ यसो लिइराखौँ भन्ने हो।
बनाएर कस्तो राम्रो भएछ यो बाटो।
अस्ति एकचोटि हामी आउँदा धुलै धुलो थियो, सबै फाडिरहेको थियो बनाउनलाई भनेर।
माथि डाँडामा त भन्छ। अनि त्यहाँ कति भनेको 20 रुपियाँ अरे क्या। त्यति बेला के भएको थियो भने होइन त बरु 50 राख्नु भन्ने भएको थियो क्या म चाहिँ।
30 रुपियाँ कम भएको र फेरि र यसो युट्युबमा भिडियो बनाएर लगाइदिनु नि।
त्यति बेला युट्युबै खोलेको थिएन होला मैले।
यस्तो म त कठार के भने यार,
हेर्नु त यता अझै यस्तो दामी बाटो बनाएर राखेर
यस्तो वान वे बनाएको रहेछ र। आहा,
को छ हौ यहाँको मेयर साहब?
अब पो फिदिम कायदामा आएछ त।
फिदिम बजार जे समग्रमा पहिलाभन्दा सफा भएको रहेछ।
सफा भएको रहेछ।
बाटो वान वे बनाएर एकदम राम्रो बनाएर छ। फिदिम बजार हामी लगभग सकिएर अब हामी यो के भन्ने ठाउँ हो यो त, के भन्छ हौ यसलाई त, के पो भन्छ, गढी त होइन,